नेपालीहरूको महान चाड बडा दशैं बिहिबारदेखि सुरु भएको छ। बडा दशैंको पहिलो दिन घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरी मनाइएको हो। काठमाडौंको हनुमान ढोकास्थित दशैँघरमा विधिवत रूपमा जमरा राखिएको छ। बिहिबारबाट विधिवत रूपमा सुरु भएको नवरात्रको पहिलो दिन घर घरमा घटस्थापना गरी विधिवत रूपमा जमरा राखिन्छ। हरेक वर्ष हनुमान ढोकास्थित दशैँघरमा पनि विधिवत वैदिक मन्त्रोच्चारण सहित घटस्थापना गरी जमरा राखिएको छ। घटस्थापनाको अवसरमा नेपाली सेनाको ब्यान्ड बाजा टोलीले मंगल धुन बजाएका थिए। दशैंको पहिलो दिन घटस्थापनाको अवसरमा घर घरमा जमरा राख्ने प्रचलन समेत रहेको छ। नजिकको नदी वा पवित्र स्थलबाट बालुवा वा माटो ल्याएर गाईको गोबरले लिपपोत गरिएको कोठामा वा दशैँघरमा जमरा छर्ने गरिन्छ। घटस्थापना गर्दा पूजाकोठा वा दशैँघरमा विधिपूर्वक दीप, कलश र गणेशको स्थापना गरी वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री दुर्गाको आह्वान गरी पूजा अर्चना गरिन्छ। नवरात्रिभर दुर्गाका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको विधिपूर्वक पूजा आराधना गरिन्छ। गुर्जु पल्टनका गुल्मपति सेनानी अनिल श्रेष्ठले घटस्थापना परापूर्व कालदेखि नै मनाउँदै आएको र सबैको घर आँगनमा जमरा राखिएको बताए।
घटस्थापना हाम्रो परापूर्व कालदेखि नै बडा दशैँको यो राष्ट्रिय चाडको उपलक्ष्यमा हामी नेपालीले नै मनाउँदै आइरहेको क्रममा हाम्रो नेपाली सेनाको सम्पूर्ण घरहरूमा हाम्रो चाहिँ यो घटस्थापना राख्ने चलन छ। विशेष गरी हाम्रो अझ यो दरबार यो हाम्रो हनुमान ढोकामा हाम्रो गुर्जु पल्टनको चाहिँ यो परापूर्व कालदेखि नै हामीले चाहिँ घटस्थापना दिन चाहिँ शुभ साइतको समयमा हामीले चाहिँ जमरा राखेर हामीले यो चाहिँ आज नित्य पूजा गरेर हामीले जमरा राख्ने कार्य गऱ्यौँ। र आजको अब नवमीको दिन चाहिँ हामी अब फेरि हाम्रो यो निशान भगवतीको साथ चाहिँ हामीले चाहिँ यो सलामी दिएर पूर्ण फेरि अर्को पूजा गर्छौँ।
त्यस्तै पण्डित सुभाष कोइरालाले अश्विन शुक्ल प्रतिपदादेखि नवरात्र सुरु हुने र दैत्यमाथि देवीले विजय पाएको अवसरमा दशैंको पहिलो दिन जमरा राखिएको बताएका छन्। देवीको प्रिय वस्तु नै जौ भएकाले जौको जमरा राखिएको पण्डित कोइराला बताउँछन्।
आश्विन शुक्ल प्रतिपदादेखि चाहिँ हाम्रो नवरात्र सुरु हुन्छ। नवरात्रमा चाहिँ विशेष भनेको महिषासुर दैत्यलाई चाहिँ दुर्गा भगवती देवीले पराजय गरेर चाहिँ मनुष्यहरूको कामनाको लागि चाहिँ महिषासुर दैत्यलाई वध गर्नुभएको थियो। अनि त्यही खुसियालीमा चाहिँ हामीले 9 दिन चाहिँ नवदुर्गाको पूजा गरेर विशेष आराधनाले चाहिँ नवरात्र मनाउँछौँ। अनि देवीको प्रिय वस्तु भनेको जौ, अनि जौलाई चाहिँ उमारेर चाहिँ हामीले पूजा गरेर उमार्छौँ। संस्कृतमा जमरालाई जेवा भनिन्छ। जेवान उर्वरा इति भन्दा त्यो शब्द त्यसरी अपभ्रंश भएर जमरा भन्ने शब्द प्रयोग भएको हो। आज हामीले घटस्थापना पूजा गरेको प्रथम दिन, यसरी 9 दिनसम्म हामीले विशेष पूजा गरेर त्यो जमरालाई उमारेर दशैँका दिन टिका।
नवरात्रको प्रथम दिवसमा शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा अर्चना गरिन्छ। विशेषतः जमरा जौको राख्ने गरिन्छ, तर आजभोलि भने मकै र गहुँ पनि मिसाएर जमरा राख्ने प्रचलन छ। दशैं सुरु भएपछि काठमाडौँको गुहेश्वरी, मैतीदेवी, नक्साल भगवती, शोभा भगवती, नाला भगवती र पलाञ्चोक भगवती लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।